So hello everyone, welcome to my new video. अनि यता गाउँ आएपछि यो जमरासँग भिडियो फोटो नबनाउने भन्ने त कुरै हुँदैन, होइन? So whenever I come to this place, I find always silent, peaceful and lovely chemistry within myself, किनकि यो प्लेस एकदमै सुन्दर छ, एज युजुअल, एज अलवेज, होइन? टक्क अहिले बिहानको समय आउँदाखेरि यहाँ हाम्रो प्रिय जमरा, प्यारो जमरा बगिरहेको अवस्था छ है। You can C, टक्क लाएर यहाँ यस्तो किसिमको सिनेरियो छ। अनि अब यता यो गुड मर्निङको साइन हो। अलि धेरै नै भइसक्यो, धेरैभन्दा पनि 7 बजेर 18। अनि यतातिर टक्क यो हाम्रो जमरा नदी। अनि यतातिर हाम्रो यो घर जाने, अब आजभोलि त यताबाट पनि जान्छ, पहिला युजुअल त्यता थियो। अनि टक्क लाएर यो जमराको यस्तो सेटिङ छ है, जुन चाहिँ एकदमै लभली थिङ हो यतातिरको। अनि यो हरियालीले जहिले पनि मेरो मन लोभ्याउँछ है। So kind of peace environment म यहाँ पाउँछु यता आउँदाखेरि। This is so beautiful moment to be here, right? अनि यतातिर देखाउनु पर्दाखेरि अहिले हाम्रो सबै कन्स्ट्रक्सन बनेको छ, सबै राम्रो सुन्दर टाइपको यहाँ देख्न पाउँछौँ हामीले। अनि अब अहिले वसन्त ऋतु नै चलेको छ भनौँ, अब इन्डिङ पोइन्ट छ चैत्र वैशाखको स्प्रिङ सिजन स्पेसल्ली। अब त्यो सकिन आँट्यो भनौँ, होइन? किनकि आज वैशाखको कति 30 हुन थाल्यो के अरे, भनेपछि हुन थाल्यो भन्दा नि भइसक्यो। सो अब यो वसन्त ऋतु सकियो। अनि तर सबभन्दा मनपर्ने मौसमहरूमा मनपर्ने सिजन भनेको स्प्रिङ सिजन हो, वसन्त ऋतु हो, जहाँ हरियाली, प्राकृतिक आवाजहरू अनि यस्तै हरियाली, रुख, जङ्गल, पहाडहरू, चराचुरुङ्गीको आवाजहरू, हावा, नदी, नाला, खोला, झरनाहरू नै एकदमै फुलहरू रुचिका विषय हुन् मेरा चाहिँ। सो जब म यस्तो नेचुरल प्लेसहरू भेट्छु त अब I cannot stop expressing myself के हुन्छ नि, त्यो नेचरसँग इन्ट्रेक्ट गरेर अथवा मेमोरी बनाएर एउटा भ्लग टाइपको त्यो एउटा I love doing it, होइन? सो किनकि यसमा चाहिँ नेचुरल टक हुन्छ, होइन? टक्क मजाले हेरेर मैले कस्तो फिल गरिरहेको छु त, यो सराउन्डिङलाई हेरेर, यो सुन्दर वातावरणलाई हेरेर मलाई कस्तो लागिरहेको छ त, होइन? त्यो सबै कुराहरू I speak in the video, right? So यो हाम्रो यहाँ जमरा नदी अलिक पानी पहिला त योभन्दा नि खराब थियो, बढेर होला, अब अलिअलि बिस्तारै बिस्तारै ठिक हुँदैछ। अब यो प्लेस यस्तो भनौँ न, यति धेरै सम्झना बोकेको ठाउँ हो। हुन त मान्छेले आफू बसेको ठाउँ एउटा सम्झना बोकेको नै हुन्छ, तर यो प्लेस हुन्छ नि एउटा मेरो बाल्यकाल, होइन? म कक्षा 3देखि तपाईँको ब्याचलर सेकेन्ड इयरसम्म म यहीँबाटै जान्थेँ, होइन? 10सम्म त म यही स्कुलमा पढेँ, हाम्रो यो बनगाउँ स्कुल, श्री सरस्वती माध्यमिक विद्यालय, होइन? सो let me zoom है, अलिक यता आउँदैन होला, देखिँदैन। सो एनिवे, त्यो स्कुलमा पढेँ, होइन? अनि त्यसपछि +2 वीरेन्द्र, अनि ब्याचलर पनि वीरेन्द्रमा गरेँ। ब्याचलर सेकेन्ड इयरसम्म त मैले भने म यतैबाट गएको थिएँ। भनेपछि धेरै समय यो ठाउँमा, होइन, 10, 12, 15 वर्षसम्म टाइम स्पेन्ड भयो। अनि धेरै समय बितायो यो शान्त एकान्तमा। मलाई चाहिँ हुन्छ नि, म फ्री टाइम कसरी स्पेन्ड गर्थेँ त? म जति बेला यता आउँछु, क्राउड कहिले पनि भेट्दिनँ, एक किसिमको शान्त भेट्छु, प्रकृति एकदम रमाइरहेको, नाचिरहेको र मलाई नै बोलाइरहेको जस्तो मैले सिन यहाँ देख्छु। सो त्यो देख्दाखेरि मनै एकदमै हर्षित हुन्छ, सुन्दर हुन्छ। त्योभन्दा राम्रो पक्ष के होला लाइफको जस्तो मलाई लाग्छ। सो हुन्छ नि, I love coming here again and again to explore this natural beauty. एउटा नोस्टाल्जिक भाइब आउँछ। यहाँ कति धेरै गीतहरू, कविताहरू सिर्जना भयो होला, मैले लेखेँ होला, अथवा कति धेरै मेलोडीहरू, धुनहरू, गीतहरू, मुभीहरू मैले हेरेँ होला, कति धेरै हाँसोका, होइन, हर्ष उल्लासका समयहरू यो ठाउँमा बिताएँ होला, कति धेरै आँसुका, दुःख पीडाका टाइमहरू पनि यो ठाउँमा, यो स्थानमा मैले बिताएँ होला। यो जमरामा त हामीले कति नुहायौँ, कति नुहायौँ है। त्यो सबै किसिमको एउटा मेमोरी छ, जुन एउटा हुन्छ नि, एउटा लाइफको एउटा सम्झना योग्य। हुन त लाइफको जस्तो सुकै मोमेन्ट, चाहे त्यो व्हाइट होस्, अप होस्, डाउन होस्, डार्क मोमेन्ट होस्, नेगेटिभ मोमेन्ट होस्, पोजिटिभ मोमेन्ट होस्, जुनसुकै मोमेन्ट भए पनि लाइफमा सम्झन योग्य नै हुन्छ कि, किनकि जुनसुकै मोमेन्टले पनि हामीलाई अझै एक किसिमको बेस्ट भर्जन बनाएको हुन्छ। अहिले हामी जो छौँ, त्यसको रिजल्ट त पास्ट हो नि त। पास्ट एक्सपिरियन्स, चाहे त्यो ब्याड होस्, गुड होस्, वाइट होस्, डार्क होस्, नेगेटिभ होस्, पोजिटिभ होस्, त्यो सबैको रिजल्ट हो नि त हामी। सो त्यही भएर whatever happen, whatever experience you experience in the past are always beautiful, memorable, होइन, सम्झन लायक पनि हुन्छ, होइन? किनकि त्यसले गर्दा डार्क मोमेन्ट भए पनि त धेरै कुराहरू, लेसनहरू सिकाएको हुन्छ नि त त्यसले। खैर, यताको सुन्दर यो दृश्य देखिसकेपछि सनराइज, होइन, अब सनराइज त अघि नै भइसक्यो के अरे, हुन्छ नि, यतै बसिरहेको, घरै नजाउँ जस्तो वाला फिल हुन्छ क्या मलाई चाहिँ है। सुन्दर प्रकृति देखेपछि मेरो जीवनमा यो प्रकृति बाहेक अर्को कुनै प्रकृति छैन क्या, र मेरो जीवनमा यो शान्ति आनन्द बाहेक अरू कुनै शान्ति छैन। यही प्रकृति हो मसँग भएको, यही शान्ति आनन्द हो मसँग भएको, nothing else more than this क्या, राइट? सो र मान्छेलाई चाहिएको पनि त्यही हो। At the end of the life man seeks for the happiness, peace, होइन, त्यो आनन्द नै खोज्छ। So why not to be right now, होइन? पछि पनि खोज्ने आनन्द नै हो, आनन्द नै चाहने हो। अहिले आनन्दित किन नहुने त, होइन? यति सुन्दर प्रकृतिहरू छ, यति धेरै, होइन, हुन्छ नि, रमाउने, एकान्तमा बस्ने, हाँस्ने, रुने ठाउँहरू छन्। So why not to be happy now, होइन? सो ओके, सो अब मलाई जान खासमा यस्तै रमाइरहन मन छ, तर so I have to go. So thank you everyone for watching it. See you in the next video. Take care, be happy, be healthy. Om Shanti. So घर जाँदै थिएँ, फेरि बाटोमा यही बाटो देख्यो है, सुन्दर बाटो देख्यो भन्दा नि आउन मन लाग्यो यही बाटो। यो बाटो पनि एकदमै धेरै हिँडेको एउटा मेमोरेबल नोस्टाल्जिक भाइब कन्सिस्ट गर्ने प्लेस हो है। पहिला त यो घर थिएन क्यारे, अहिले बनेको। सो यो हो हाम्रो जङ्गलको बाटो भनेर भन्थ्यौँ। ट्याक्क उता बमबहादुर चोक छ, यताबाट यसरी जाँदाखेरि ऊ त्यो आरएमई, होइन, स्कुलको बाटो भनेर पनि यसलाई चिनिन्छ है। सो अब यो बाटोको कुरा गर्नुपर्दा जङ्गलको बाटो हामी पहिला सर्टकट भनेर आउँथ्यौँ, अहिले अलि बेटर बनेको छ। पहिला अलिकति बर्खायाममा हिलो धुलो एकदमै अति हुन्थ्यो, अहिले त अलिकति ढुङ्गा ग्राभेल भएको छ, त्यही भएर अहिले राम्रो छ। सो पहिला त यो बाटोमा यति दुःख पाइयो नि, तर दुःख पाए पनि जति नराम्रो भए पनि यही बाटो आउनु पर्थ्यो क्या। कारण त्यो बाटो अलि लामो पनि हुन्थ्यो, खतम पनि थियो, ढुङ्गाहरू थियो, त्यही भएर अलि सर्टकट बाटो नै भनेर, यो चाहिँ जङ्गलको बाटो भनेर हामी सर्टकट बाटो भनेर नै चिन्थ्यौँ। तर पहिला चाहिँ एकदमै घना जङ्गल पनि थियो होला, डर पनि लाग्थ्यो होला, होइन, आउनु। सो यसरी हाम्रो यो ठाउँ रहेको छ। अब यो फेरि यस्तो सुन्दर प्लेसहरू, नोस्टाल्जिक प्लेसहरू देख्दाखेरि मलाई यतै बसिराखौँ हुन्छ नि, यतै केही एक्सप्लोर गरिराखौँ यो प्रकृतिसँग, अहिले चराचुरुङ्गीको आवाजसँग केही बोलिराखौँ, भनिराखौँ जस्तो लाग्छ। सो यही प्रकृतिमा आनन्दै म सुतिराखौँ जस्तो लाग्छ, होइन, कतै नजाउँ, यतै कहाँ जानु छ र, होइन, यति सुन्दर हुन्छ नि, आनन्द आइरहेको हुन्छ क्या। सो नेचरसँग बस्दाखेरि, भिडमा जाँदाखेरि एकचोटि आनन्द आउँछ, तर यहाँ आउँदाखेरि आनन्द आइरहन्छ र आनन्द आउने कला सिकिन्छ क्या। सो भिडको आनन्द भिड रहँदा मात्रै हो, तर प्रकृतिको आनन्द हामी आफू रहँदा मात्रै, किनकि यो प्रकृति भन्नु नै हामी आफै हो कि। सो संसारमा केही चिज हेर्न राम्रो छ भने त्यो प्रकृति हो, यो नेचुरल प्लेस हो। र संसारमा कोही हेर्न राम्रो छ भने त्यो रुख, पहाड, जङ्गल, खोला, नाला, झरनाहरू हुन् कि। सो होइन, यो बाटो कति हिँडियो, आज यसो टक्क आउँदाखेरि फेरि भिडियो बनाउन मन लागिहाल्यो। I couldn't stop myself. कस्तो गजबको है। हुन त त्यति खासै विशेष त लाग्दैन होला भिडियो हेर्ने मान्छेलाई, के छ र यसमा, होइन, न राम्रो रोड छ न केही छ, तर सो आँखाहरू मेरा विशेष छन्, मेरो मन विशेष छ, किनकि यही बाटो हामी कति धेरै हिँड्थ्यौँ, होइन, एउटा मेमोरेबल प्लेस अथवा मेमोरेबल के भनौँ, एउटा ठाउँ भनौँ न, राइट? सो त्यसैले यो सुन्दर प्रकृतिमा आइरहँदाखेरि एकदमै मलाई गजब महसुस भइरहेको छ। अनि यो यस्तो यस्तो फाँटहरू देख्दाखेरि त हामी पहिला, होइन, चैततिर लास्ट लास्टमा इक्जाम सकिन्थ्यो, अनि त्यति बेला हामी टक्क हामी के हुन्छ नि, बाख्रा साख्रा चराउने, होइन, बाख्रा भैँसी के के हुन्छ चराउने काम गर्थ्यौँ क्या। सो त्यो पनि मलाई कस्तो याद आएको अहिले। सो चैततिर हो क्या, लास्टमा बयर पनि पाक्थ्यो, बयर खान्थ्यौँ, हाम्रो घरमा बयर थियो।
गाई भैँसीहरू चराउने, बाख्राहरू चराउने, चुङ्गी चोर खेल्ने अथवा नदीमा नुहाउने। अहिले त पानी आइरहेको छ, बर्खाको सिजन। त्यसपछि अनि हिलो आउँछ, त्यसपछि होइन बर्खा आउँछ, त्यो धान रोप्ने आउँछ। ती सबै कुराहरू एउटा हुन्छ नि, एउटा सबै एउटा हुन्छ नि जिन्दगीको एउटा विगतमा राम्रो एउटा हुन्छ नि सुन्दर मिठो सम्झँदाखेरि "Oh my God, oh, what a days they were" होइन, कस्तो सुन्दर दिनहरू थिए त्यहाँ भन्ने टाइपको एउटा सम्झना छ। सो अहिले सूर्य अलिक डुब्दैछ यो है, सूर्य डुब्दै गरेको अवस्था। हुन त सनराइज हुनुपर्ने हो क्या, अलिक बादल लागेको छ आज र अलिक उम्सो उम्सो जस्तो छ। सो चराहरू यहाँ तारमा बसिरहेको छन्। पहिला सानोमा सोच्थेँ यिनीहरूलाई करेन्ट लाग्दैन र भन्ने टाइपको सोच्थेँ कि म। सो यिनीहरूको केही मेकानिजम हुन्छ होला भन्ने बुझियो पछि चाहिँ, राइट। सो यो बाटो हो जुन बाटोमा आएँ। एन्ड केही बोल्नुपर्ने भन्नै छैन, यो सुन्दर प्लेसले बोल्छ है। टक्क लगाएर उता हाम्रो आरएम स्कुल यो, अब यता हाम्रो बाटो। अहिले बाटो चाहिँ धेरै राम्रो बनेको छ है। त्यो चाहिँ एकदमै हुन्छ नि, thank you भन्ने कि के भन्ने भन्नै पर्छ। पहिला यस्तो थिएन क्या, कति दुःख पाइन्थ्यो यार। सर्टकट भनेर यही बाटो आउनु पर्थ्यो अनि बाटो चाहिँ खतम हुने क्या, कहिले हिलो कहिले पानी, बहुत। बर्खामा त झन्, अनि हिउँदमा चाहिँ फेरि धुलै धुलो यताउता। सो एनिवे, अहिले राम्रो भइसकेको छ and I'm always loving to explore the हुन्छ नि मेरो नोस्टाल्जिक भाइबहरू, त्योहरू एक्सप्लोर गर्न म जहिले पनि एकदम एक्साइटेड हुन्छु। एन्ड मलाई यस्तो गर्दाखेरि I feel a kind of हुन्छ नि आनन्द टाइपको लाग्छ, राम्रो लाग्छ। सो आजलाई यति नै। See in the next video है त।